नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। जेनजी आन्दोलन पछिको राजनीतिक घटनाक्रम, अब गर्नुपर्ने काम, दलहरू, दलका केही नेताहरू, केही पात्र, प्रवृत्ति लगायतको विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अलिकति फरक मोड लियो राजनीतिले, कति अपेक्षित थियो
राजनीतिले फरक मोड लियो, यो लिने अवस्था आउँथ्यो होला, अलि चाँडै लियो भने जस्तो लाग्छ।
भनेको यो समयमा होइन, तर यस्तो अवस्था आउँछ भन्ने अनुमान चाहिँ गरिएन।
अलि पछाडि यस्तो अवस्था आउन सक्छ भन्ने थियो, आउँथ्यो होला, अलि छिटै आयो।
यो चाहिँ नेताहरूको कमजोरीकै कारण होला अहिलेको अवस्था आएको।
नेताहरूको कमजोरी पनि हो, एउटा प्रणालीगत कमजोरी पनि हो। सत्ताको बागडोर चाहिँ बाँडीचुँडी खाने व्यवस्था भयो, म्युजिकल चेयर जस्तो बन्यो सत्ता, राज्य संस्था। 2050 सालदेखि यता घुमिफिरी उनी नेताहरूले सत्तामा रहिरहे। त्यो एउटा परिवर्तनको चाहना नयाँ जेनेरेसनमा थियो पनि, त्यसैसँग खेलेर केही तानाबुनाहरू बुनिरहेका अवस्था थिए। त्यसै बेला चाहिँ सामाजिक सञ्जाल चाहिँ बन्द गरियो। त्यो असन्तुष्टिहरू सबै गएर चाहिँ सरकारको चाहिँ सुकेको परालमा आगो लागि भयो, त्यसले आगो धन्कियो।
त्यो चाहिँ जति बेला सरकारमा अथवा सत्तामा थिए ती पात्र, ती दलहरूको मात्रै कमजोरी थियो कि लामो समयदेखि सञ्चित रहेको त्यो आक्रोशले काम गरे हो?
एउटा कुरा त सत्ता र शक्तिको प्रयोग सन्तुलित हुन सकेको थिएन, त्यसले पनि एउटा असन्तुष्टि दिइरहेको थियो। म्युजिकल चेयर जस्तो गरेर सत्तालाई चाहिँ बाँडेर खाने किसिमले सत्ता चलाउन थालियो। त्यसबाट अभियसली युवा पुस्ता आकर्षित भयो। युवा पुस्ता चाहन्थ्यो मलाई यही देशमा बस्ने वातावरण बनाइदे, म यही देशमा बस्छु भन्ने युवा पुस्ताको चाहना थियो। युवा पुस्तालाई सम्बोधन गरेर कुनै पनि कार्यक्रमहरू ल्याइएन, नयाँ र नवीन कार्यक्रम गर्न सकिएन। त्यो खालको असन्तुष्टि थियो एकातिर भने यसको बिहाइन्ड the curtain यो देशको सामरिक महत्त्वलाई क्यास गर्नका लागि, कूटनीतिक किसिमले क्यास गर्नका लागि बाहिर तानाबुना बनिरहेका थिए। मलाई लागेको कुरा के हो भन्दा नेताका कमजोरी जरुर थिए, सत्ताका कमजोरी जरुर थिए, नभएको होइन। एकलौटी पाराले एमाले र कङ्ग्रेस मिलेपछि एकनाथले हामीले जे गर्दा पनि हुन्छ भन्ने खालको फिलिङ्सको डेभलप भएको थिएन भन्न म सक्दिनँ। त्यसका पछाडि यो मुद्दालाई मा अरू बाह्य तानाबुना पनि बनिरहेका थिए। यहाँ नेपाललाई सामरिक किसिमले यहाँले हेर्नुभयो भनेदेखि नेपाल, भारत र चीन जस्ता विश्व महाशक्ति बन्ने होड भएका देशको बिचमा थियो। त्यो बिचमा रहेको नेपाल जहिले पनि सामरिक किसिमले महत्त्वपूर्ण ठाउँ रह्यो। तिब्बत हामीसँग सिमाना जोडिएको ठाउँ थियो, जुन तिब्बतको दलाई लामालाई भारतको हिमाचल प्रदेशले आश्रय दिएको छ, जसको बजेट अमेरिकाले छुट्याउने गर्दछ। त्यो सफ्ट पार्ट हो चिनको, त्योसँग हाम्रो भू सिमाना जोडिएको थियो। एकातिर चिनले आर्थिक प्रगति गर्दै गइरहेको थियो, एउटा नभनिएको कोल्ड वार चलिरहेको अवस्था थियो। त्यसको बिचमा चाहिँ नेपाल थियो। नेपालमाथि आँखा पश्चिमाहरूका पनि थिए, दक्षिणका पनि थिए, उत्तरको आँखा त्यति चर्को थिएन। बरु उत्तरको आँखा यहाँ एउटा बलियो शक्ति भइदियोस्, त्योसँग वार्ता गरौँ, त्योसँग कुराकानी गरौँ, उनीलाई तिब्बतको सेक्युरिटी होस्, यिनलाई तिब्बतको चिनको सेक्युरिटी हो, तिब्बत नगुजिलियोस् भन्ने मात्रै चासो थियो उसलाई। तर पश्चिमाहरूका आँखा राम्रैसँग गढेका थिए, दक्षिणका आँखा घडिरहेका थिए। यो युद्ध, यो अहिलेको आन्दोलन जुन भयानक आन्दोलन भयो, यो भयानक आन्दोलन हुन चाहिँ हुनेवाला थियो, तर अहिले यो अलि चाँडो भएको भन्ने मात्रै लाग्छ। यसको अर्थ यो देशका शासक मात्रै गलत भएर होइन, शासकको गलतभित्र
शासकहरूकै कुरा गर्यो भने सत्तामा पनि दलहरू थिए, प्रतिपक्षमा पनि दलहरू थिए, उत्तिकै जिम्मेवार थिए कि तलमाथि थियो उनीहरू भन्नुहोस्?
सबै जिम्मेवार थिए, सबै जिम्मेवार थिए। यहाँका दलहरू सब आफै जिम्मेवार छन्, सबै। त्यसले मुलुक र माटो सम्झेर, आफ्नो राष्ट्र र राष्ट्रियता सम्झेर भाषण गरेर भएन नि, एक्सनमा जान सकेका त थिएनन् नि, थिएनन्, हामीलाई थाहा छ नि।
भनेको जसरी अहिले पनि सत्ता प्रतिपक्षमै रहेको जसरी बाँडिएर अभिव्यक्तिहरू आउने गरेका छन्, ती अभिव्यक्तिको तुक छैन, सबै उत्तिकै जिम्मेवार थिए भन्ने हो।
एक्ज्याक्टली सबै उत्तिकै जिम्मेवार थिए। अहिलेको अवस्था निर्माण गर्नका लागि सबै राजनीतिक दलहरू उत्तिकै जिम्मेवार थिए।
अब राजनीतिले अलिकति फरक मोड लिइसकेको छ। यो आन्दोलनले दलहरूलाई बहिष्कार गरे हो।
अब यो गम्भीर प्रश्न, दलहरूलाई 70 वर्षदेखि राजनीति गर्दै आइरहेका, हिजो भूमिगत अवस्थामा रहेर राजनीति गरेर आएका, विभिन्न कालखण्डमा सङ्घर्ष गर्दै आइरहेका यी पार्टीहरूलाई, यी दलहरूलाई बाहिरै राखेर फेरि नयाँ सिस्टमबाट जान सक्छ भन्ने जुन अहिले सोचाइ गरिएको छ, म गलत हुन सक्छु, तर लङ टर्ममा चाहिँ यो गाह्रो होला, गाह्रो हुनसक्छ। दलविहीन राजनीति हुन गाह्रो हुनसक्छ। दलविहीन राजनीतिका विरुद्धमा दलहरू लडेर त आएका हुन् नि त, यो 7 सालदेखि 1997बाट चाहिँ लड्दै आएका हुन् नि त। त्यसका यति लामो समय लडेर आएका पार्टीहरू, जुन पार्टीहरूका गाउँ गाउँमा टोल टोलमा सङ्गठन बनाएका पार्टीहरू छन्, यी पार्टीहरूलाई अलग्गै बाहिर फालेर दलविहीन राज्य व्यवस्था चलाउँछु भन्ने कुरा चाहिँ अलिक त्यति धेरै सम्भव नहोला कि, त्यसले झन् प्रत्युत्पादक हुनसक्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
दलहरूलाई दिएको सन्देश चाहिँ के यो आन्दोलनले
दलहरूलाई साँच्ची भनेको
के के कुराहरूमा?
राज्य सञ्चालन गर्ने कुराहरूमा, राज्य सञ्चालन गर्ने कुराहरूमा त यहाँका मूलधारका तिनवटा पार्टी मिले भनेदेखि त सबै कुरो उनीहरूले गर्न सक्थे नि त, किनभने जनताका आवाजलाई पनि त्यति धेरै सुनिरहेको अवस्था होइन, होइन? तिमीहरू सुध्रेर आऊ, डेमोक्रेटिक बनेर आऊ।
तपाईँले अघि म्युजिकल चेयरको कुरा गर्दै हुनुहुन्थ्यो, नेतृत्व परिवर्तन भएर आऊ भनेर अलि अलि चर्को आवाज उठायो।
हो हो नेतृत्व म्युजिकल चेयर। अब चेयरमा जन्मिँदाखेरि जुन नेता थियो, अहिले हुर्किएर आफू राजनीतिक सचेतता भएर आफूले मतदान गर्ने बेला पनि त्यही नेता उभिरहेको छ भनेदेखि यसले त अभियसली असन्तुष्टि दियो, होइन? अब यहाँलाई थाहा छ, अघिल्लै यही मन्त्रीमण्डलकै के भण्डारी, शरद सिंह भण्डारीजी, उहाँ चाहिँ कति 17 कि 18 पटक मन्त्री बन्नुभएको थियो, होइन? विजय यो धेरै मन्त्रीहरू चाहिँ 14 पटक, 15 पटक, 18 पटक भन्ने। अब हामीले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नै भनौँ न, अब अहिले चाहिँ छैटौँ पटकको प्रधानमन्त्री हुन तयार हुँदैन हुन्थ्यो। यो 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 मन्त्री भएर, प्रधानमन्त्री भएर, मन्त्री भएर देशलाई उनीहरूले के दिए भन्ने कुरा त जनताले त केही पनि अनुभूति गर्न त पाएनन् नि त। त्यसका यो म्युजिकल चेयर चाहिँ हटोस् भन्ने सन्देश पनि हो,
कतिको सुधार हुने सङ्केत देखियो दलहरूमा?
अहिलेसम्म देखिएको छैन।
कतिपय दलहरूको नामै भन्नु पर्यो भने
अनि मूलधारका दलहरू जस्तै अब माओवादी केन्द्रका अध्यक्षजी हुनुहुन्छ, होइन?
अब नेतृत्व परिवर्तनकै कुरा गर्ने हो भने माओवादी केन्द्रका अध्यक्षले चाहिँ नि माओवादीमा विघटन गर्नु,
विघटन, सबै विघटन गरेर महाधिवेशनको तयारी गरेर भन्नुभयो, होइन?
नेपाली कङ्ग्रेसमा पनि महाधिवेशनको तयारी नै चलिरहेको थियो।
चलिरहेको, चल्न त चलिरहेछ।
विशेष महाधिवेशन बोलाउनुपर्छ भन्ने कतिपय नेताहरूको अहिले पनि माग गरिरहेछ, हस्ताक्षर अभियानै सुरु गर्नुभएको छ।
यो आन्दोलनका कारणले पार्टीभित्र केही मत भड्किएको छ भनेदेखि त्यो अर्को पाटो हो, भोलि देखिएला। नेपाली कङ्ग्रेसभित्र पनि 70-80% मान्छेहरू देउबाकै पक्षमा छन्। एमालेभित्र त लगभग ओलीकै पक्षमा देखिन्छन्। केही विद्रोही आवाजहरू हिजो पनि थिए र अहिले पनि आउने गर्दछन्। माओवादीभित्र हिजो चाहिँ 30-35 वर्षदेखि एकैजना एकल अध्यक्ष भएर आइरहनु भएको छ,
फेरि पनि आउने सम्भावना छ उहाँकै होला।
फेरि पनि आउने सम्भावना रहन सक्छ। त्यसो भएको हुँदाखेरि अहिलेको आन्दोलनले दिएको सन्देश म्युजिकल चेयर हटाऊ, नेतृत्वलाई परिवर्तन गर, पुस्तान्तरण गर, हस्तान्तरण गर, पुस्तान्तरण गर भन्ने सन्देश हो। त्यो सन्देशलाई पार्टीहरूले कसरी लिन्छन् भन्ने कुरो त हेर्न पनि बाँकी छ, तर मलाई लाग्छ यी पार्टीहरूले यो सन्देशलाई पोजिटिभली लिन्छन् जस्तो लाग्छ।
ठुला मूलधारका दल मात्रै होइन, अरू अरू कतिपय नयाँ दलहरूमा पनि त्यो बहसले स्थान पाएको छ। कतिपय दलहरूमा त पार्टी छोड्ने क्रम पनि चलेको छ।
पार्टी छोड्ने क्रम नै चल्यो।
रासोपा, जनमत लगायतका दलहरूमा पनि त्यो देखिएको छ।
जनमत
उनीहरूको सम्भावना चाहिँ
उनीहरूको यी पुराना दलहरूको भन्दा उनीहरूको नेतृत्वको त्यति लामो अवधि, किन पार्टी गठन भएकी पनि लामो समय पुगिरहेको छैन। नपुगिरहेको अवस्थामा चाहिँ त्यहाँको भन्दा त्यहाँको दबाब नै त्यो साना भर्खरैका नयाँ पार्टीमा त त्यो दबाब आयो भनेदेखि ठुला पार्टीमा अलि दबाब चाहिँ चर्को किसिमले आउनु पर्ने हो, तर आएको चाहिँ देखिएको छैन ठुला पार्टीहरू।
लाभहानिकै कुरा गऱ्यो भने यो आन्दोलनले उनीहरूलाई चाहिँ गर्ने लाभहानि चाहिँ
यो आन्दोलनले लाभ हानि त हानि गर्छ, लाभ त के लाभ गर्ला र? लाभ चाहिँ एउटा होला, नेतृत्व परिवर्तन गराउनको लागि, पुस्तान्तरण र हस्तान्तरण गर्नका लागि एउटा बाटो प्रशस्त गरिदिएको छ अहिलेको आन्दोलनले।
जस्तो अलि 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 बढी आक्रोश चाहिँ मूलधारका दलहरूप्रति नै देखिन्थ्यो आम मान्छेहरूको, किनकि सत्तामा पनि त्यो मूलधारकै दलहरूको चाहिँ नि हालीमुहाली थियो।
मूलधारकै पार्टीहरू रहे नि, रहे रहे
नयाँ दलमा पनि आन्दोलनकै समयमा रासपाकै सभापति चाहिँ जेलबाट बाहिर आएपछि अलिक बढी उनको आलोचना भइरहेको कि जस्तो देखिन्छ।
रवि लामिछाने बाहिर आउनुभयो, आउँदाखेरि चाहिँ कच्चा कागज लिएर आउनुभयो। कागज त फेरि उहाँले टेलिभिजनमा आफैले देखाउनु पनि भयो। बरु उहाँभन्दा त के अरे एकजना मनाङे, के दीपक मनाङे, बरु उहाँ चाहिँ म निर्णय नभएसम्म बाहिर जान्न भनेर उहाँ बस्नुभयो बरु त्यहीँभित्र नै।
दीपक मनाङ,
तर उहाँ चाहिँ भत्तै बाहिर आउनुभयो, प्रधानमन्त्री बन्छु भन्ने ख्वाब बोकेर आउनुभयो होला। उहाँभित्र पनि राजनीति भयो होला, कुनै अर्को कुनै एउटा नेतालाई रवि कुनै किसिमले च्यालेन्ज थियो होला, त्यो रविलाई खस्काउनु पनि थियो होला, यी हरेक खालका कुटनीति पनि त्यहाँभित्र चल्यो होला। तर रविजीले चाहिँ जेलबाट निस्केर आउँदा आज त्यसको भागीदार त आज 14,000 15,000 जेलका मान्छेहरू भाग्नुको भागीदार त आज रविलाई बनाइएको छ नि त। पब्लिक इमेज त रविको त क्रेज त घटिसकेको छ नि त। त्यसले सिङ्गो पार्टीलाई नै घाटा गरेको छ।
उनको इमेज खस्किँदै गर्दा कसलाई फाइदा हुन्छ त्यसले?
उनको त्यसको फाइदा चाहिँ बालेनलाई हुन्छ। फेरि प्रश्न भन्दाखेरि बालेन एउटा अदृश्य शक्ति हो। अदृश्य यस अर्थमा कि उसको पार्टी छैन। पार्टी नहुँदा नहुँदै पनि अहिले जेनजीको आन्दोलनभित्र पनि बालेनका हातहरू, बालेनका इसाराहरू प्रशस्त चलेको हामी नेपाली जनतालाई थाहा छ। ऊ भित्र पर्दाभित्रबाट खेलिरहेका छन्। अब बालेनको लागि रवि एउटा च्यालेन्ज थियो यङ जेनेरेसनबाट आएकोमा, र यी मूलधारका पार्टीहरूलाई को विरुद्धमा आएको पार्टी भन्नुपर्छ नि। राष्ट्रिय स्वतन्त्र पार्टी त हिजो त टेलिभिजनमै यिनका विरुद्धमा कार्यक्रम चलाएर आएका रवि लामिछाने नै हुन्। त्यो असन्तुष्टिका महत्त्वहरूलाई क्यास गरेको नै हो नि रवि लामिछानेको रासपा भन्ने पार्टीले त। रासपा भन्ने पार्टीले त कुनै सैद्धान्तिक आधारले, कुनै भिजनले, कुनै दृष्टिकोणसँगले प्रभाव पारेर मत जम्मा गरेको त होइन। यिनै दलसँग भएका असन्तुष्टिका मतहरूलाई क्यास गरेको। अब यो असन्तुष्टिका मत कति रहेछन् भन्ने कुरो बालेनले हेरे। असन्तुष्टिका मत त प्रशस्त रहेछन्, चौथो दल बनाइदिन सक्ने असन्तुष्टिका मत रहेछन् भनेपछि अबको थ्रेटको भयो त रवि भए। रवि थ्रेट भएको हुँदा कतै यो अनुमानको कुरा कतै हुनु पनि सक्छ, कतै रविको थ्रेटलाई अब यो रविको जुन क्रेज थियो यसलाई चाहिँ अलिकति साइजमा ल्याउनुपर्छ भन्ने किसिमले कतै कूटनीतिक चाल त उनी आफै त चलेनन् भन्ने पनि शङ्का गर्न सकिन्छ। र यसको चाहिँ फाइदा चाहिँ बालेनलाई भयो,
अब अहिले जे परिवर्तन भयो नि, जेका लागि परिवर्तन भनियो, त्यो सम्बोधनको बाटो चाहिँ कतिको देखियो?
देखिएन। सम्बोधन त के भयो भन्नु। अब एकचोटि अहिले चाहिँ जुन परिवर्तन भयो, नयाँ सरकार बन्यो। सरकार बन्दाखेरि सुशीला कार्कीलाई
सुधारका काम त केही सुरु भएको छन् नि,
प्रधानमन्त्री बनाइयो। सुधारका काम अहिले तत्कालै त्यस्तो देखिहाल्ने काम केही भएको छैन। हेरौँ सरकारलाई अहिले एक हप्तामै हामीले कमेन्ट गरिहाल्नु पर्ने त छैन, सम्बोधन हुनुपर्छ। यो जेनजीको आन्दोलन भनेको यही म्युजिकल चेयर घुम्नका लागि, फेरि चाहिँ यही चुनाव मात्रै गराउनका लागि, केपी शर्मा ओलीको सट्टा सुशीला कार्की ल्याउनका लागि मात्रै गरिएको आन्दोलन हो भन्ने लाग्दैन। अब अहिलेसम्म चाहिँ जेनजीको आन्दोलनका मुद्दाहरू के सम्बोधन भयो भन्ने लाग्छ त यहाँलाई? मलाई त त्यस्तो त केही सम्बोधन भएको लाग्दैन। सम्बोधन हुँदै होलान्, it takes time भन्ने कुरा हो, तर अहिलेसम्म सम्बोधन भएको छैन। सम्बोधन गर्ने छाँटकाँट पनि त्यति धेरै देखिएको छैन। यसरी सम्बोधन भएन भनेदेखि यही निर्वाचन मात्रै गराउने, 84मा हुने निर्वाचन 2 वर्ष अगाडि सार्ने, ओली भएको प्रधानमन्त्री उसलाई फ्याँकेर सरकार फ्याँकेर सुशीला कार्कीलाई बनाउने मात्र आन्दोलनको उद्देश्य हो भनेर व्याख्या गऱ्यौँ भने त सम्बोधन भयो भन्नु पर्ला। तर त्यो मात्र त होइन नि जेनजीको आन्दोलनको त माग त, जेनजीको आन्दोलनका माग त के थिए भन्दाखेरि यो प्रत्यक्ष कार्यकारीको व्यवस्था गर्थ्यो।
त्यो त अहिले सम्भव नहोला नि त।
म भन्छु त्यसमा पनि प्रत्यक्ष कार्यकारी बनाई प्रदेश सरकार खारेज गर, भ्रष्टाचार नियन्त्रण गर नै थिए मुख्य मागहरू। तर ती अहिले भर्खर त सम्भव छैन। संविधान कि त संविधानै त संविधान अस्ति फ्याँकिनु पर्थ्यो र आन्तरिक संविधान जारी हुनुपर्थ्यो, त्यही संविधान अन्तर्गत जारी छैन। तर यसो भनिरहँदा आन्दोलनबाट स्थापित धाराहरू कागजमा लेखिएका धाराभन्दा बढी महत्त्वपूर्ण हुन्छन् भन्ने मलाई लाग्छ। 2047 सालमा कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउँदा पनि कुनै संविधानको आधारमा बनाइएको होइन। 62-63को आन्दोलन पछाडि माओवादीहरूलाई शान्ति प्रक्रियामा ल्याइसके पछाडि एमाले बराबरको सिट संसदमा दिने भनेर 82 जना माओवादी केन्द्रका सांसदहरूलाई टीका लगाएर मनोनित गरिएको थियो। त्यो पनि कुनै संविधानको धाराले दिएको होइन। खिलराजलाई चाहिँ अध्यक्ष बनाइएको थियो, त्यो पनि कुनै संविधानको धाराले दिएको होइन। त्यो आन्दोलनले स्थापित गरेको होइन। आन्दोलनले स्थापित गरेको अवस्थामा यसलाई पनि यदि सरकारसँग will power हुने हो, दलहरूसँग एउटा सहमति लिने हो, दलहरूलाई पनि डाकेर उनीहरूसँग पनि एक खालको पहल सरकारले खोइ गरेको यहाँका स्थापित दलहरू त छन् नि, यी दलहरूलाई पनि डाकेर सल्लाह त गर्न सक्छ नि त। यदि यिनीहरूसँग पनि सहमति लिएर गर्ने हो भनेदेखि संविधानको धारा 274 को पोजिटिभ व्याख्या गरियो भनेदेखि यी सम्भव पनि त्यति असम्भवै होइनन्।
त्यही त, राजनीतिक निकास त दिइयो, संविधान सफलै भयो भन्नु पर्यो। अब जुन खालको राजनीतिक दबाब हुन सक्छ नि, त्यो थेग्न सक्ने सामर्थ्य कति छ?
गाह्रो छ, धेरै ठुलो च्यालेन्जलाई स्वीकार गरेर आएको छ अहिलेको नयाँ सरकार। धेरै ठुलो आग खरानीमाथि बनेको यो सरकार हो। दलहरू पनि मौन बसिरहने र तम शरणम गच्छामी गर्ने अवस्थामा दलहरू पनि छन् भन्ने लाग्दैन आजको मितिसम्म हेर्दाखेरि। रियलाइजेसन थोरै बहुत रियलाइजेसन दलहरूले गर्लान्, तर पनि शरणम गच्छामी नै गरेर बस्ने अवस्था दलहरू पनि छैनन्। जेनजीका मागहरू पुरा गरौँ, संविधानले बाटो छेकिरहेको अवस्था छ। मन्त्रीमण्डल बनेको छ, अनुभवविहीन व्यक्तिहरूको बनेको छ। मन्त्रालयहरूमा पनि त मन्त्रीहरू राम्रै छवि भएका बन्नुभएको छ। मन्त्रालयभित्रै बनेका सदस्यहरूमा पनि धेरै खालका हिजोका विगतलाई कोट्याएर हेर्दाखेरि धेरै संलग्नताहरू, कता कता संलग्नताहरू भएकाहरू पाइएका छन्। कता कति बाहिर बजारको हल्ला छ, अहिले दक्षिणभन्दा पनि बढी पश्चिमाहरू खेले अहिलेको आन्दोलनसँग भन्ने पनि हल्ला छ, होइन?
त्यही त, संविधान संशोधनको विषयहरू त मूलधारका राजनीतिक दलहरू अरू दलहरूले पनि उठाउँदै आएको थिए नि विगतमा। भनेपछि अहिले जे माग उठ्या छ त्यतातिर जान त सकारात्मक नै देखिएला नि दलहरू पनि।
एकदम मैले राइट क्वेसन गरौँ। मैले त्यही पोइन्टलाई नै समातेर मैले यसभन्दा अगाडि के भने भन्दा अहिले दलहरू पनि संविधान संशोधन गर्ने क्रममा रेडी थिए। यो दुईटा सरकार नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन बनेको पनि पहिलो नम्बर बुँदामै संविधानमा संशोधन गर्ने भनेरै हो। अब अहिलेको यो आन्दोलन पछाडि त झन् रियलाइजेसन बढिरहेको थियो। यसै रियलाइजेसन बढिरहेको बेला अहिलेको मौजुदा सरकारले यी दलहरूसँग संविधान संशोधनका बारेमा वार्ता गर्ने पहल किन गर्दैन? यदि वार्ता गर्यो भनेदेखि, किनभने संविधान भनेको यो कुरान र चाहिँ वेद पनि त होइन नि, यो त सम्झौताको दस्तावेज नै हो। यो मानौँ है, हामीले सर्वमान्य यो कुरालाई मानौँ भनेर गरिएको एउटा सम्झौताको दस्तावेज नै हो। यो सम्झौताको दस्तावेज हो भनेदेखि अहिले सम्झौताको फेरि अर्को दस्तावेज, त्यही दस्तावेजमा परिवर्तन गर्नका लागि दलहरूसँगको सम्झौता गर्ने, कुराकानी गर्ने, वार्ता गर्ने पहल यो सरकारले त गर्न पर्ने हो। आशा गरौँ कि निकट भविष्यमै गर्ला। गरेन भनेदेखि त जेनजीको मागलाई चाहिँ सम्बोधन हुँदैन। यसले अर्को ठुलो ठुलो विभत्स रूप लिन सक्छ, अर्को घटना निम्ताउन सक्छ।
जसो अहिले निर्वाचनका सन्दर्भमा चाहिँ सुरुमा असहमति जनाए पनि, यो संविधान अनुसारको सरकार होइन भने पनि राजनैतिक दलहरू पनि सकारात्मक जस्तै देखिन्छन्, तयारी गर भनेर निर्देशन दिएकै देखिन्छ। यसो हुँदा समयमै निर्वाचन हुन्छ भन्ने कुरामा त ढुक्क हुन सकियो होइन त?
समयमा निर्वाचन भइदियोस्, हाम्रो पनि कामना त्यो हो। समयमा निर्वाचन हुनु मात्रै यो समस्याको समाधान होइन।
सरकारले पनि चाहँदा, राजनीतिक दलहरूले पनि, आन्दोलनरत पक्षले पनि निर्वाचन चाहँदा त निर्वाचन
आन्दोलन मलाई लाग्छ आन्दोलनरत पक्षले चाहिँ निर्वाचन मात्रै भनिरहेको छैन। अहिले पनि उनीहरूका माग त जेउका त्यो नै छन्। केही न केही जेनजीको आन्दोलनका मागहरूलाई सम्बोधन त गर्नै पर्छ। नगरिकन चुनावमा मात्रै जाने हो भनेदेखि 2 वर्ष अगाडि चुनाव हुने भयो, हामीलाई पनि राम्रै भयो, ठिकै भयो, हामी मतदातालाई त चाँडो चुनाव भइदियो, चाँडै चाहिँ नेताका नजरमा मत देऊ भन्ने भयो, मत माग्न आउने भयो, हामीलाई पनि राम्रो। यदि त्यति मात्रै आन्दोलनको उद्देश्य हो भनेदेखि त त्यसरी त आन्दोलन चुनावै मात्रै सर्ने हो भनेदेखि राम्रै पक्ष हो त्यो, ठिक छ। तर यसका बिहाइन्ड the curtain धेरै तानाबुनाहरू हुन सक्छन्।
अब अहिलेकै अवस्थामा तोकेकै मितिमा निर्वाचन हुन्छ भन्ने कुरामा विश्वास गर्यो र निर्वाचन भयो भने अहिलेकै निर्वाचन प्रणाली अन्तर्गत हुने होला त्यो निर्वाचन भने।
हो,
त्यसो हुँदा कसैको बहुमत आउने सक्ने सम्भावना अथवा मूलधारका दलहरू माइनस भएर नयाँहरू स्थापित हुन सक्ने सम्भावना कति बलियो छ
नयाँ दलहरू आउने सम्भावना प्रशस्त छ। धेरै खालका दलहरू निस्किन सक्छन् यहाँ। केही दलहरू मर्जिङ पनि हुन सक्छन्, मर्ज भएर अलि राम्रो दल पनि बन्न सक्छन्। मलाई लाग्छ दलहरू, नयाँ दलहरू आउँदाखेरि नयाँ दलहरू शून्य हुँदैनन्।
भनेको पुरानो
मूलधारका केही सिटहरू घट्न सक्छन्, तर पनि आउने नयाँ दल या सरकारी बनाउने हैसियत लिएर दुई तिहाईको बहुमत लिएर चाहिँ नयाँ दल आउँछ जस्तो मलाई लाग्दैन,
भनेको त्यो सङ्ख्या पुग्छ जस्तो लाग्दैन।
त्यो सङ्ख्या पुग्छ जस्तो लाग्दैन।
भनेको
फेरि पनि यो भन्दाखेरि अहिले नै भन्दाखेरि यो अन्यथा लाग्ला, फेरि पनि एमाले, काङ्ग्रेस र माओवादीले मिल्न पुगे भनेदेखि सरकार बनाउने अवस्थामा यिनै पुग्न सक्छन्।
भनेको नयाँहरू आयो भने पनि उनीहरूसँगै काहीँ न कतै मिलेरै सरकार गठन गर्नुपर्ने सम्भावना बलियो हुन्छ भन्ने हो।
नयाँहरू आउँछन्, हो, नयाँहरू आयो भने नयाँहरू मिलेर सरकार बनाउने एउटा सम्भावना रहन्छ। नयाँहरू मिल्यो भनेदेखि नभएदेखि पुरानाहरू मिलेर सरकार बनाउने सम्भावना रहन्छ।
नयाँहरू मिल्न सक्ने सम्भावना चाहिँ
नयाँहरू मिल्न सक्ने सम्भावना त्यति अब अहिले त सुमनाजीले पनि भनिरहनु भएको छ, केही अरूले पनि भनेका छन् मिल्नुपर्छ, एक ठाउँमा जानुपर्छ भनिरहेका छन्। तर यिनीहरूभित्र पनि आफ्ना आफ्नै इगो छ। हर्क साम्पाङ एउटा नेतृत्व गरेर आउनुहुन्छ, अस्ति प्रधानमन्त्री मलाई दे भन्नुहुन्छ, प्रधानमन्त्री हुनु भएन गएर गिटार बजाएर के के बोल्दै हुनुहुन्छ। अब रविजीको चाहिँ अर्कै खालको चाहिँ चौथो शक्ति भन्ने छ, अस्ति भर्खरै जेलबाट बाहिर आउनुभयो, उहाँलाई फेरि भित्र पठाइयो, भित्र पठाउनुका कारणहरू पनि बाहिर आउलान्। अब बालेनजी फेरि आफ्नै खालको, उहाँको आफ्नै खालको स्वभाव छ, उहाँ भित्रै हुनुहुन्छ, स्टाटस ठोक्नुहुन्छ, बाहिर बोल्नुहुन्न। अब उहाँ पनि जेनजीसँग अलि नजिकबाट काम गरिरहनु भएको छ भन्ने सुनिन्छ। खै यिनीहरू पनि मिलेर जालान् जस्तो चाहिँ मलाई लाग्दैन।
त्यही यही निर्वाचन प्रणाली अन्तर्गत निर्वाचन भयो, नयाँहरूले पनि बहुमत ल्याउन सकेनन्, पुरानाहरू पनि खुम्चे पनि उनीहरूको उपस्थिति त्यही अनुसार अगाडि आयो अथवा चाहिँ उनीहरू नै ठुलो बनेर आए, तर पनि एउटा कुनै शक्तिले चाहिँ सरकार सञ्चालन गर्न सक्ने गरी सामर्थ्य भएन भने अहिले जे गन्जागोल छ भनिएको छ त्यो थप गन्जागोल हुन सक्ने सम्भावना त उत्तिकै रह्यो।
एउटा कुरा निकेशव सर, एउटा कुरा
उसो भए त
एकदम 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 अब कि त यी नयाँ दलहरू, नयाँ आउने दलहरू सबै एक ठाउँमा भएर एउटा साझा दल बनाएर आए भनेदेखि, त्यो बिग रियलाइजेसन पछाडि आए भनेदेखि फेरि यी असन्तुष्टका मतहरू सबै गरेर थुप्रिँदा र यो आन्दोलनले पनि केही मतलाई भत्काएको त छ नि, अहिलेको आन्दोलनले पनि केही मत पुरानो दलका मतहरू त भत्काएको छ नि, त्यो त सत्य कुरा हो नि। ती भत्किएका मतहरू पनि जाँदाखेरि चाहिँ एउटै दल बनाएर आए भनेदेखि त होला, तर मैले यिनीहरू एउटै भएर मिलेर आउँछन् जस्तो चाहिँ मलाई लाग्दैन। त्यसो भयो भनेदेखि फेरि पनि पुरानै दलहरू चाहिँ आउन सक्छन्।
ठुलै दल बनेर आयो भने पनि जस्तो यो यसभन्दा अगाडि पनि 32 सिटको माओवादी केन्द्रले केन्द्रको निर्णायक मत थियो भनौँ न,
तर लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्टलाई नचाहेको नचाइ थियो,
त्यो हुने सम्भावना त फेरि पनि जीवितै रहने भयो।
त्यो हुने सम्भावना त्यही हो। म्युजिकल चाहिँ त्यही हो, अस्थिरता, पोलिटिकल इन्स्टेबिलिटी हो। यहाँ राख्न चाहेकै त्यही हो। भारत पनि चाहन्छ, विदेश छिमेक पनि चाहन्छ, पश्चिमाहरू पनि चाहन्छन्, त्यही खालको अस्थिरता रहिरहोस् या बाँचिरहोस् भन्ने नै चाहन्छन्। हिजो दुई तिहाईको सरकार पनि बनेको थियो नि त नेकपाको सरकार आफै स्वयंमा भत्किएको त होइन नि, त्यसका बिहाइन्ड the curtain त त्यसका पनि कारणहरू छन्। त्यस स्थिर सरकार त देख्न चाहँदैनन्। अब यो देश चाहिँ एउटा प्रयोगशालै बनिरहने भयो।
आम मान्छेले खासमा गुनासो गर्ने गरेका थिए नि, यो आम मान्छेहरूको अवस्था बदलिएन, व्यवस्था बदलियो, सरकार बदलियो, समीकरण बदलियो, आम मान्छेको अवस्था बदलिएन, अलिअलि लामै समयदेखि गुनासो हुने गरेको थियो। खास यो गुनासो भने चाहिँ प्रणालीसँग थियो, पात्रसँग थियो, केही प्रवृत्तिसँग थियो, के थियो त्यो चाहिँ?
यी तिनटैसँग थियो। पहिलो कुरो प्रणालीसँग थियो। प्रणालीमा उहाँलाई फेरि पनि भन्छु मैले, म त फर्स्ट डेबाटै भन्दै आएको हुँ, यो प्रदेश भन्ने सेतो हात्ती यसले देशको अर्थतन्त्रलाई धेरै गडबड पारेको थियो। यो प्रदेशको सेतो हात्ती आयातित एजेन्डा हो, यो नेपाली जनताको माग पनि होइन, 62-63 आन्दोलनको माग पनि होइन। यो आयातित र घुँडा टेकेर डलरसँग साटिएको एजेन्डा हो। यो प्रणालीको, यो प्रदेश सरकार भन्ने सङ्घीय प्रणाली संसारको सबैभन्दा महँगो प्रणाली हो। दुर्भाग्य संसारको सबैभन्दा गरिब देशले सङ्घीय प्रणाली अवलम्बन गरेको छ। त्यसकारण यो प्रदेश सरकारको घाँडो फ्याँकिनु पर्थ्यो, एउटा प्रणालीगत पनि हो। म्युजिकल चेयर सिस्टम र संसदीय व्यवस्था भनेको यो प्रणालीगत कमजोरी हो। कार्यकारी प्रमुख निर्वाचित बनाइदिएको भएदेखि के हुन्थ्यो, चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्, तर त्यो मानेनन्, मालिकहरू मानेनन्। यदि कार्यकारी मात्रै बनाइयो भने त एउटा स्थिर सरकार बन्छ फेरि नेपालमा। स्थिर बन्यो भनेदेखि त्यहाँभित्र खेल्न पाइँदैन, फेरि यस्तै आन्दोलनहरू गराउन पाइँदैन भनेर चाहिँ मालिकहरूको चित्त बुझेन, मालिकसँग सरेन्डर गरे अनि संसदीयमा गए। यो प्रणाली सब असन्तुष्टि हो। त्यसपछि त्योभन्दा ठुलो असन्तुष्टि चाहिँ प्रवृत्तिसँग हो, नेतृत्वको प्रवृत्तिसँग, नेतृत्वको दम्भ, हामी नै हौँ यहाँका, हामीले जे भन्दा हुन्छ, हामीले गर्दा हुन्छ, हामी मिल्दा जे पनि हुन्छ भन्ने खालको जुन प्रवृत्ति रह्यो नेतृत्वमा। र देश जब नीति प्रधान भन्दा नेता प्रधान बन्दै गयो, त्यसकारण पनि यसले असन्तुष्टि जन्माएको।
अब त्यसको समाधान त कसरी हुन्छ? अब जस्तो नयाँ नयाँ व्यवस्थाले केही राजनीतिक पात्रहरू पनि परिवर्तन गर्यो, यसो हेऱ्यो भने पञ्चायतको विकल्पमा गणतन्त्र आयो, नेताको विकल्पमा नेताहरू आए, दलको विकल्पमा दलहरू आए, तर प्रवृत्ति तपाईँले भने जस्तो जीवितै रहने हो भने त्यसको अन्त्य चाहिँ कसरी गर्ने?
यो भूराजनीतिक चपेटामा परेको छ केशव सर, मलाई लाग्छ। यो देश आन्तरिक हुन त हरेक घटनाको मूल कारण आन्तरिक हुन्छ, बाह्य सहायक मात्रै हुन्।
आन्तरिक कारणहरूभित्र चाहिँ बाह्य सहायकहरू बढी राम्रोसँग खेलिदिए देशभित्र। देश चाहिँ सामरिक किसिमले महत्त्वपूर्ण भयो। उत्तरतिरको चीन, दक्षिणतिरको भारतको बिचमा रहेको देश भयो। अमेरिका र चीनको बिचको चाहिँ एउटा शीतयुद्ध नजानिदो शीतयुद्ध चलिरहेको बेला भयो। अहिले ट्यारिफ वारले चाहिँ भारतलाई अमेरिकाले हुत्याएर चीनतिर पुर्याइदिएको छ। अस्ति भर्खरै सङ्घाईको अपरेसनमा चाहिँ पुरा एन्टी युरोपियन, एन्टी अमेरिकनहरूको फोर्स त्यहाँ देखिएको थियो, त्यहीँ देखिएको थियो। अनि हामीहरू नेपाल पनि भाग लिएका थियौँ। अब भारत पनि चाहँदैन अमेरिका यहाँ पसोस् भनेर चाहँदैन, तर अमेरिका अर्को बाटोबाट एमसिसी लिएर पसिसकेको छ। म 30 सेकेन्डमा सिद्ध्याएँ, पसिसकेको छ। त्यसपछि गएर अस्ति भर्खरकै आन्दोलनमा पनि यो आन्दोलन चाहिँ यो किसिमले सेफ ल्यान्डिङ नभएको भएदेखि सम्भवतः युएनको सैनिक पस्न सक्थ्यो। युएनको सैनिक पस्यो भनेदेखि त्यो निस्केर जान चाहँदैन। यहाँले सुडानमा देख्नुभएको छ, सुडानमा युएन र सुडानका सैनिकको बिचमा झगडा भएको छ, होइन, युद्ध भएको छ। युएन पस्न खोजिरहेको छ। त्यस पस्न खोज्नुको कारण चीन र भारतलाई ब्यालेन्स गर्छु भनिरहेको छ। यसरी अन्तर्राष्ट्रिय राजनीतिको भूराजनीतिक चपेटामा देश परिरहेको बेला हाम्रा नेताहरूमा त चेतना भएन, उनीहरू स्वार्थ प्रेरित भइदिए।
त्यही त, जब जब आन्दोलन हुन्छ नि, यो समय समयमा हुने गरेको छ नेपालमा यस्ता आन्दोलनहरू, त्यो आन्दोलनका बेला अलिक गगनभेदी नाराहरू नै लाग्छन् क्या। तर यसो हेऱ्यो भने समग्र समाधान त गर्नुपर्छ होला, त्यसपछि फेरि अवस्था उस्तै हुँदो रहेछ। बिचौलिया यो स्वार्थ समूहमा त्यसको चङ्गुलमा फसेको आर्थिक राजनीतिक सबैको पुनर्संरचना गर्नुपर्छ होला नि, त्यति समाधान गर्नु पर्यो भने त्यो चाहिँ कसरी गर्ने?
त्यो चाहिँ व्यवस्थाले गर्छ सबभन्दा। जब राजनीतिक स्थिरता हुन्छ, राजनीतिक स्थिरता भयो भने आर्थिक पुनर्संरचनाहरू, भौतिक पुनर्संरचनाहरू सम्पूर्ण व्यवस्थापन गर्ने भनेको राजनीतिले हो। राजनीति चाहिँ नीतिहरूको पनि राजा हो राजनीति भनेको। सबभन्दा पहिला देशमा राजनीतिक स्थिरता चाहियो। यसका लागि पार्टीहरू, दलहरूको पनि एउटा समझदारी लिएर सबै एउटा कमन टेबलमा आएर एउटा कार्यकारी प्रमुख, निर्वाचित कार्यकारीको मात्रै व्यवस्था गरिदियो भनेदेखि यसले करिब करिब 50% समस्यालाई समाधान गर्छ। तर कार्यकारी, निर्वाचित कार्यकारी हुन यो देशलाई च्याएर हेरेकाहरूले त्यो हुन दिन्छन् कि दिन्नन् त्यो अर्को शङ्काको विषय हो। त्यो सबलाई फोरेर कार्यकारी प्रमुख गरिदिनु भने त्यसले एउटा स्थिरता ल्याउँछ।
तर त्यसरी आउँदा पनि हामी जुन पात्रहरूका बारेमा अलि बढी आलोचना गर्छौँ त्यस्तै पात्रले अलि लामो समयसम्म शासन गर्ने त्यो जोखिम चाहिँ हुँदैन
यस्तो हुन्छ नि, जब कार्यकारी निर्वाचित भएर आउँछ नि त्यो अलि बलियो हुन्छ। जब यो संसदीय यो गठबन्धनको सरकार बन्छ त्यसपछि त भारतले निम्ता गरिदिएन भनेदेखि प्रधानमन्त्री कमजोर बन्ने, कमजोर मानसिकता हुने, भारतले के डाक्छ कि डाक्दैन, पहिलो चासो नि भारतले डाक्छ कि डाक्दैन भन्नुपर्ने, चिनले डाक्छ कि डाक्दैन भन्नुपर्ने, त्यो खालको हुन्छ। तर निर्वाचित कार्यकारी भयो भनेदेखि त्यो अलि बलियो हुन्छ, कम्तीमा त नेपाली नै हो। अर्काको इसारामा चलेछ भनेदेखि त जनताले फेरि आन्दोलन गरिहाल्छन् नि। त्यति साह्रै लाटो अब त अबको सचेत नेपाली जनता चुप्पै लाएर मौन बसेर हेर्नेवाला पनि छैनन्। अहिले पनि त करिब करिब दुई तिहाईको सरकार थिएन र नेपाली कङ्ग्रेस र एमाले मिल्दाखेरि यो बेला पनि त आन्दोलन त गरे नि त। त्यो अब डर छ, एउटा कार्यकारी, निर्वाचित कार्यकारी आइदियो भनेदेखि सबै भन्नु मैले 50% समस्या हल हुन्छ।
भनेको राजनीतिक स्थिरता नहुनु नै सबैभन्दा ठुलो समस्या हो।
पोलिटिकली हो, बस सबभन्दा ठुलो समस्या राजनीतिक स्थिरता नहुनु नै हो। राजनीतिक स्थिरता भयो भनेदेखि धेरै समस्या समाधान हुन्छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई मेरो विचार राख्ने अवसर दिनुभयो, यहाँलाई र यहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।